गोल गोल गोल!
98 17 98 रहेको छ कुमार राणा, तपाईँले प्राप्त गर्नुभएको छ 20,000 बराबरको यो बाल्ट्राको तर्फबाट होम एप्लायन्सेस। हार्दिक बधाई छ। यस्तै प्रत्येक दिन सम्पूर्ण दर्शकहरूले
ताली बजाइदिनु।
प्राप्त गर्नुहुनेछ।
नमस्ते, म अर्जुन भट्टराई होइन। आज पनि झापा महिला गोल्ड कपमा म आइसकेको छु होइन। आज चाहिँ संकटा भर्सेस झापा एफसी छ नि त, आयोजक हो। अनि गेम चाहिँ बब्बाल भइरहेछ नि त यहाँ हेर्न सक्नुहुन्छ। आज यति भिड छैन आज, तर गेम चाहिँ आज आयोजक भर्सेस त्यसको नि त राम्रै छ।
यहाँ चाहिँ हेर्न सक्नुहुन्छ दर्शक पनि हैन कति धेरै आउनु भएको छ त्यो गेम हेर्नलाई। संकटा भर्सेस झापाली हो नि त, झापाको आयोजक हो नि त। अनि त्यही भएर गेम हेर्न दर्शक पनि राम्रै आउनुभएको छ अहिलेसम्म चाहिँ। यतिको ठिकै हो भनौँ न, हिजो जति धेरै थियो हुनुहुन्न, तर आज अस्ति हेर्दा चाहिँ ठिकै छ, यतिको राम्रै दर्शक हो, यति धेरै राम्रो उपस्थित हुनुभएको छ दर्शकहरू पनि हैन गेम हेर्नलाई। यहाँ पूर्णिमा राईहरू पनि आउनुभएको छ नि त गेम खेल्नलाई।
झापा एफसीबाटै बल अगाडि लाने क्रम अगाडि बढ्दै गर्दा सङ्कटाको गोलरक्षकबाट बल आफ्नो नियन्त्रणमा लिइसकेको स्थिति गर्दै अगाडि बढेको छ। फेरि पनि सङ्कटाको तर्फबाट बल फरवार्डिङ हुँदै अगाडि बढेको छ। एकदम नाइस कम्बिनेसन सङ्कटाको। एकदम झापा एफसी डिफेन्सिभ रूपमा अवस्थामा छ भने संकटा निकै आक्रामक ढङ्गले अगाडि बढिरहेछ। फेरि पनि बल अगाडि बढ्दै जाँदा सङ्कटाको टिम फेरि पनि बल पक्षमा अगाडि बढिरहेको
2 मिनट टाइम थप भएको छ फेरि।
छ भने सङ्कटाको
First half, additional time 2 minutes.
फेरि अहिले खेल लगभग खेल जम्मा 90 मिनटमा हाफ पहिलो 15 मिनट 45 मिनटमा हुनुपर्नेमा 2 मिनट थप गरिएको छ। आयोजकको आफ्नै नियम पनि हुने हुनाले अफिसियल टाइम दिएकोले गर्दा फेरि पनि बल सङ्कटाकै पक्षमा अगाडि आक्रामक ढङ्गले डिबक्स छेउमै पुगेको अवस्था छ भने झापा एफसी रक्षात्मक अवस्थामा फेरि
झापालाई त फेरिरहेको छ हो, फेरि अर्को गोल थपिसकेको छ होइन। 2 गोल, झापाको 0।
संकटा एफसीको तर्फबाट फेरि अर्को गोल र गोल गर्ने खेलाडी रहेकी छिन् जर्सी नम्बर 11 समीक्षा मगर।
भर्खर आउनु भयो क्या?
खेलको स्थिति संकटा एफसी 2, झापा एफसी 0 सम्पन्न भएको छ र पहिलो हाफको समाप्ति सँगसँगै संकटा फुटबल क्लबले 2-0 को अग्रता लिएको अवस्था छ। सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णले टिकट काटेर जति भित्र प्रवेश गर्नुभएको छ यहाँहरूले प्राप्त गर्नुहुनेछ। आजदेखि हिजोसम्म तपाईँहरूले एन्ड्रोइड मोबाइल फोन प्राप्त गर्दै हुनुहुन्थ्यो भने आजदेखि बाल्ट्राको 20,000 बराबरको होम एप्लायन्सेसको सामग्री प्राप्त गर्न सक्नुहुनेछ र त्यसै गरेर आजदेखि अर्का एकजना भाग्यशाली दर्शक पनि हामी छान्नेछौँ जसले प्राप्त गर्नेछ एलबिडी जो चाहिँ यो झापा महिला गोल्ड कपको मुख्य प्रायोजकको रूपमा रहेको छ एलबिडीको एउटा टी सर्ट। यसैबीच म सम्पूर्ण स्वयंसेवकज्यूहरूलाई यो टिकटको अर्धकटी कलेक्सन गरेर साथ दिन
नेपाल पुलिसको खेलाडी दिदीहरू होइन यहाँ बसेर पूजा दिदीहरू, रेखा दिदीहरू गेम हेरिराख्नु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ नेपाल पुलिसको खेलाडीहरू त्यहाँ स्टेजमा बसेर, हामी त यहाँ बसेर गेम हेर्दैछौँ। यहाँ पत्रकार दाईहरू अङ्कलहरू हुनुहुन्छ, सबैजना मिलेर गेम हेर्दैछौँ।
नाम क्लियर लेखिएको छैन, मैले हिजोदेखि नै नाम चाहिँ अलिक क्लियर लेखिदिनु होला भनेको। 9827015106, 9827015106 जसको मोबाइल नम्बर हो। कृपया यहाँ आएर 20,000 बराबरको बाल्ट्राको होम एप्लायन्सेसको यो गिफ्ट ह्याम्पर प्राप्त गर्नुहोला, जुन चाहिँ शिव इलेक्ट्रोनिक्सको तर्फबाट यो प्राप्त भएको छ। त्यसै हामी अब अर्को अर्धकटी लिन्छौँ, यो चाहिँ एलबिडीको टी सर्टको लागि। र यो अर्को एलबिडीको टी सर्ट प्राप्त गर्नुहुने भाग्यशाली दर्शक चाहिँ रहनु भएको छ 9860713096, 9860713096। उहाँको नाम सौरज राई होला सायद, यो अलिकति क्लियर छैन। सौरज रोय।
उहाँले चाहिँ एलबिडीको टी सर्ट पाउनु भएको छ होइन, भाग्यमानी भएर टी सर्ट पाइसक्नु भएको छ चिट्ठामा।
टी सर्ट उहाँले पारिसक्नु रहेछ।
ओके, उहाँ हुनुहुन्छ शिविराज राई र उहाँले प्राप्त गर्नु भएको छ झापा महिला गोल्ड कपको मुख्य प्रायोजक एलबिडीको तर्फबाट यो टी सर्ट प्राप्त गर्नुभयो। हार्दिक बधाई, अध्यक्षज्यूले हस्तान्तरण गरिसक्नु भएको छ। र यो बाल्ट्राको होम एप्लायन्सेसको लागि हामीले यहाँ पुनः चिठा यो जुन अर्धकटी तानेका छौँ, किनभने अघिको नम्बर चाहिँ रङ यहाँ प्राप्त भयो। कुमार राणा उहाँको नाम रहेको छ, 9817988952। यदि तपाईँ हुनुहुन्छ भने कृपया चाँडोभन्दा चाँडो मञ्चमा सम्पर्क गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। 9817988952 रहेको छ कुमार राणा, तपाईँले प्राप्त गर्नुभएको छ 20,000 बराबरको यो बाल्ट्राको तर्फबाट होम एप्लायन्सेस शिव इलेक्ट्रोनिक्सको तर्फबाट रहेको छ। कृपया यदि यहाँको नम्बर र नाम हो भने आएर सम्पर्क गरेर आफ्नो यो पुरस्कार ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। खेलमा
कुमार राणा आउँदै हुन्छ।
बधाई छ र यो बाल्ट्राको 20,000 बराबरको होम एप्लायन्सेस म उहाँलाई हस्तान्तरण गरिदिनु हुनको लागि म बाल्ट्राको झापा प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यहाँलाई हार्दिक बधाई छ र यस्तै
20,000 बराबरको सामान, ग्यास चुलो खै त क्या
ल यसले
हार्दिक बधाई छ। यस्तै प्रत्येक दिन सम्पूर्ण दर्शकहरूले
ताली बजाइदिए।
प्राप्त गर्नुहुनेछ।
यहाँ चाहिँ ठ्याक्क हाफपछि चलिसकेको छ, हाफपछि फेरि चलाइसक्नु भएको छ होइन। गेम बब्बाल भएछ, 2-0 भइरहेछ, सङ्कटाको 2 र झापाको 0 भइरहेछ अहिलेसम्म होइन। अब हाफ पछि कति गोल लाग्छ त्यो थाहा छैन होइन।
खासै छैन नि होइन, त्यही उयो को को छ हौ?
छ नि तिनवटा हो, तिनवटा छ अरे।
घम्साघम्सी हुने अवस्था देखिन्छ।
एउटा पूर्णिमा राई अरे, एउटा अहिले नेसनलमा गइसक्यो न पूर्णिमा,
अन्डरको हो नि, नेसनलबाट आएको।
गइसक्यो त पूर्णिमा राई त डेब्यु गरेको इन्डियामा
अस्ति डेब्यु गरिसक्यो त नि। अनि अर्को खै के पनि छ अरे।
कम्बिनेसन देखिन्छ।
दुईजना छन् हौ।
अस्ति मलाई सङ्कटाको योसँग भेट भएको थियो कि ठ्याक्कै के अरे कपाल काट्नु गएको, त्यहाँ कपाल काट्नु ठाउँमा रहेछ झिलझिलेको
यिनीहरू कहाँ सिक्दैछ सङ्कटाकोहरू?
झिलझिले कसै वाटर किङडम, वाटर किङडम
गोसाइ ए होइन,
अनि पुलिसको नि थियो होइन,
हो सँगै
सँगै छ नि।
बिल्डिङ अलग अलग छ कसै
सँगै बस्नेमा के हेर्नुहुन्छ र? गोल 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 लगाइसकेछ,
सानो यति भए हुन्छ।
6 गोल।
अब नलगा यति नै हो।
Second half additional time 2 minutes.
Time थप्यो 2 मिनट।
इन्जिनियरिङ समय भनौँ न, 45 के भनौँ।
सङ्कट।
तर्फबाट फेरि अर्को गोल, गोल गर्ने खेलाडी जर्सी नम्बर 24 अरुणा स्याङतान।
सङ्कटाले 6 गोल भइसकेको छ टोटल। अरुणा स्याम्पाले अर्को पनि गोल लगाइसक्नु भएको छ होइन, 2 goal
खेलको स्थिति सङ्कटा FC 6, Jhapa FC 0।
0।
घट्दो क्रममा छ हौ।
घट्दो क्रममा।
8 6 7, भोलि 5 होला।
अब भोलि 5 गोल हो मसँग।
45 मिनटमा हो यो।
19 गते आरएस पोखरा र आर्मी क्लब रहेको
टाइम सकिसकेको छ। सङ्कटाले 6 गोल लाएर जितिसक्नु। फर्स्टमा 8, हिजो 7, आज 6, भोलि 5 हुने चान्स बढी छ। त्यस्तै हो गाइस।
फराकिलो अन्तरले जित निकाल्दै सेमिफाइनलको यात्रा तय गरेको छ। हार्दिक बधाई छ।
भोलि पुलिससँग, अब पुलिससँग खेल्छ होइन, अब सेमी फाइनलमा पुलिससँग भेट हुन्छ।
र एलबिडी झापा महिला गोल्ड कप 2082मा सफल भएकी थिइन् जर्सी नम्बर 10 Purnima Rai.
यहीँ छ, यहीँ हो, यहाँसम्म पाइन्छ नि त।
Many congratulations. Player of the match बने सँगसँगै नगद रु
उहाँले खेलिहाल्छ त, के
यहाँ छेकेर आउने छ भएर
15,000 र यो ट्रफी प्राप्त गर्दै हुनुहुन्छ। र यो प्रत्येक दिनको प्लेयर अफ the म्याचको हामीलाई पुरस्कार सौजन्य गर्नुहुने दमक स्थित गराज क्याफेलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
पूर्णिमा राईले
Tribhuvan army football club versus RS Pokhara football club बीच रहनेछ र यो सम्पूर्ण एलबिडी झापा महिला गोल्ड कप 2082 को सम्पूर्ण अपडेटका लागि तपाईँले यसको अफिसियल फेसबुक पेज पनि रहेको छ, झापा महिला gold cup, Jhapa women's gold cup भनेर फेसबुकको अफिसियल पेज पनि तपाईँले फर मोर इन्फर्मेसन तपाईँले फलो गर्न सक्नुहुनेछ। रंगशाला अर्थात् यही रंगशालामा जहाँ चाहिँ चर्चित ऱ्यापर भिटेन सहित चर्चित पप गायक कमल खत्री, रचना रिमाल, त्यस्तै गरेर डान्सर गङ्गु छेत्रीको प्रस्तुति रहनेछ। साथ।
ठ्याक्कै यहाँ सङ्कटाको गेमहरू खेलिसकेर गेम जितिसकेर होइन वाटर किङडम झिलझिलेको वाटर किङडम जाँदै हुन्छ, किनभने त्यहाँ बस्दै हुन्छ नि त खेलाडीहरू नेपाल पुलिस अनि वाटर किङडममा अनि सङ्कटाहरू झिलझिले वाटर किङडममा बसेर गेम खेल्न आयो दुधे रङ्गशालामा आइराख्नु भएको छ नि त।
लाइभबाट हेर्छु, मोबाइल दिन कहिले।
अनि पूर्णिमा राई ठ्याक्क बिचमा आउँदै हुन्छ, त्यहाँ हुन्छ ऊ उहाँ हुन्छ 10 नम्बर हाम्रो पूर्णिमा राई स्पेसल खेलाडी, हाम्रो राष्ट्रिय खेलाडी, नयाँ खेलाडी होइन। अनि खेलाडीहरू कति राम्रो राम्रो छ नि गाइज। ठ्याक्कै यहाँ खेलाडीहरू झापा 11 हाम्रो झापा आइजकको खेलाडीहरू होइन, उहाँ चाहिँ अब गेम हारिसकेर घरतिर जाँदै हुनुहुन्छ सर र अब होइन अझै घर जानुहुन्छ होला, किनभने आइजक टिम हो नि त। अनि 18 नम्बर केटी हेर्नु, गोल बोक्ने केटी कस्तो राम्रो छ भने नि, मलाई त दामी मन परेको अरे मलाई त 18 नम्बर केटी त। नाम त खोइ के भन्ने थियो मैले बिर्सेँ, तर यहाँसँग ठ्याक्क 18 नम्बर कोच उहाँ थिए होइन, सेकेन्ड कोच। ठ्याक्कै खेलाडीहरू यहाँ गाडीभित्र चढ्दै हुनुहुन्छ। अब सर र सबैजना आज बसेर भोलि जानुहुन्छ अरे, आज जान्छ तर मलाई ठ्याक्कै थाहा भएन होइन। च्यानललाई सब्सक्राइब गर्नु गरिदिनु, लाइक कमेन्ट सेयर होइन। कस्तो लाग्यो भिडियो कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला होइन। आज गेम कस्तो हुँदैछ, कस्तो रमाइलो भएको छ छैन त्यो भनिदिनु होला।
Bye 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 झापालाई bye bye. ठ्याक्कै गेम सेम सकिसकेको छ होइन। अनि सङ्कटाले आज गेम 6 गोल हालेर जितिसकेको छ। अस्ति दिन 8 गोल भयो, हिजो 7 गोल, आज 6 गोल, भोलि 5 गोल हुन्छ। आर्मीले पोखरालाई भोलि 5 गोल हाल्ने चान्स छ होइन।
बोले के छ थाहा
पोखराकोहरू राम्रो प्र्याक्टिस गर्नु होला। त्यही च्यानललाई सब्सक्राइब गर्नु गरिदिनु, लाइक कमेन्ट सेयर। अनि अघिल्लो दिनको भिडियो, हिजोको भिडियोहरू हेर्नु छ भने हेरिदिनु होला झापाली अर्जुन भाइ युट्युब च्यानलमा होइन। अस्तिको भिडियोहरू नेपाल भर्सेस एफएस भर्सेस दार्जिलिङ सिक्किमको होइन, पुलिस भर्सेस त्यसको नि गेम हेर्नु छ भने हेरिदिनु होला। अगाडि मैले झापाली अर्जुन भाइ अर्जुन भट्ट 2024 भन्ने च्यानलमा दुईवटा हालिसकेको छु, हेरेर च्यानललाई सब्सक्राइब गर्नु भन्दै अहिले बाई बाई गाइस।